मैले अघि बिहान एउटा भिडियो सार्वजनिक गरेको थिएँ, तपाईहरुले सुन्नुभयो होला नि। घन्टीका अध्यक्ष लामिछानेले भनेको कुरा सुन्नुभयो होला नि। त्यही कुरा हामीले 2-4 दिनदेखि अगाडि सुनाउँदै आइरहेका थियौँ। अमेरिकाको सेना यहाँ आउँदैछ, जर्नेल, अब यो एसपीपी जस्तो एमसीसी पहिला पास भयो, एसपीपी जस्तो अमेरिका सेना आउने, यहाँ बस्ने क्याम्प बनाएर राष्ट्रघाती सम्झौता होला, के को लागि आए त, हामी बेलैमा सचेत हुनुपर्छ है भन्ने कुरा मैले तपाईहरुलाई 2-4 दिन भयो, एक हप्ता जति हुन लाग्यो भनिरहेको छु नि त। सजग बनाउने काम हो हाम्रो, सजग बनाइराखेका छौँ नि त। हामीले यसले जित्यो, उसले जित्यो, यसले जित्नै पर्थ्यो, यसले हार्नै पर्थ्यो भन्ने कुरा गरे होइन नि त। जसले जिते पनि यो देश र जनताको भविष्य राम्रो होस्, शान्ति होस् भन्ने तरिकाले हामीले आवाजहरू उठाउने हो। भोलिको दिनमा हामीले आवाज उठाएको भनौँ अथवा यो देशमा गर्न खोजेको भनौँ अथवा हामीले गर्न पनि पर्ने काम देश र जनताको भविष्य राम्रै होस् भनेर अब त्यही कुराहरू उठाउँदै थिएँ। तपाईँहरूले सुन्नुभयो नि, घन्टीका अध्यक्षले भन्नुभएको कुरा बुझ्नुभयो नि। गर्दनै छिनाल्न पर्यो भने अमेरिकाको सेना आउने, यो यहाँ क्याम्प बनाएर बस्ने सम्झौता चाहिँ गर्न हुन्न भनेर 2-4 वर्ष अगाडि टिभीमा एउटा कार्यक्रममा भनेर अरू नेतालाई कराएको जानकारी दिएको हो। हामीले पनि त्यसै गरी अब आज हिजो पत्रकार थिए उनी, नेतालाई कराउँथे भनौँ अथवा जनतालाई सचेत बनाउँथे, सजग बनाउँथे हो, उनी आज नेता बने। अब हामी पत्रकारको भूमिकामा छौँ भनौँ अथवा हामी एउटा देश र जनताको भविष्य भन्नुपर्छ, के राम्रो के नराम्रो छुट्याउने अभियानमा छौँ हामी। त्यसै कारण हामीले जनतालाई नै सचेत बनाइराखेका छौँ। अब लामिछानेहरूले बहुमतको नजिक नजिक पुग्दै गर्दा, दुई तिहाईको बहुमत ल्याएर जित्दै गर्दा, दुई तिहाईको नजिक पुग्दै पुग्दै गर्दा भोलिको दिनमा अब यो आर्मी आयो, यो पटक पटक आइरहेछ, आर्मीका मेनले पनि घुमाएर एसपिपीलाई पास गर्ने जस्ता कुराहरू भइरहेको छ। अब यी कुराहरू चाहिँ राम्रो होइन है। भोलिको दिनमा हामी चाइना र भारतको बिचमा बसिरहेका छौँ। भोलि एसपिपी आयो भने, यहाँ अमेरिकन सेना बस्यो भने चाइनाले शङ्का गर्ला अथवा चाइना रिसाउला अथवा भारत रिसाउला अथवा हाम्रा यहाँ नेपालको हिरा मोती अमेरिकन सेनाले आएर एमसिसीको नाममा यहाँ पैसा अनुदान दिँदै गर्दा हाम्रा हिरा मोती, तामा, पित्तल, सुन, चाँदी, युरेनियम के के भन्छन् नि, खनिज, यी सबहरू लिएर गएर नेपाललाई खोक्रो बनाइदेला भनेर आएको, सबैलाई सचेत बनाएको हो। तपाईँहरूले घन्टीमै भोट हाले पनि खबरदारी त गर्नुपर्छ नि त। आफूले मानेका, आफूले जिताएका नेता सांसदहरूले गद्दार गर्छन् भनौँ अथवा गल्ती गर्न खोज्दैछन् भने सचेत बनाउनु पर्दैन। भोलिको दिनमा यहाँ लडाइँ पर्यो, झैझगडा पर्यो, यताउति भयो भने के हालत हुन्छ तपाईँको, हाम्रो सबैजनाको के हालत हुन्छ? अहिलेसम्म हाम्रो देश झुकेन, स्वतन्त्र छ, कसैको अधीनमा बसेन। अब चाहिँ यसरी अधीनमा बस्ला ओर्ला, यो चाहिँ एसपिपी र अमेरिकन सेना आउने, यहाँ क्याम्प बनाएर बस्ने कुराहरू चाहिँ हामीले मान्नुहुन्न है, मान्नुहुन्न भनेर भन्थ्यौँ। अब तपाईँहरू ढुक्क हुनुभयो होला नि, थाहा पाउनुभयो होला नि। मैले बिहान केही वर्ष अगाडि लामिछानेले, घन्टीका अध्यक्ष लामिछानेले गर्दन छिनाल्न परे पनि छिनाल्न तयार छौँ, तर यो सेना आउने, यहाँ एसपिपी पास गर्ने यस्ता कुराहरू चाहिँ हुँदैन भनेको थिए। त्यसैले अब बुझ्नुभयो होला, राष्ट्रघात कसैले गर्छ भने कसैले पनि स्वीकार गर्नु हुँदैन भन्ने कुरा हामीले तपाईँहरूलाई चेतना दिइराखेको हो। अब थाहा पाउने बुझिसक्नु भएकोले बुझिसक्नु भइहाल्यो, नबुझेकाले यही भिडियो अनुसार बुझ्नु होला। यो चाहिँ बुझ्नै पर्नेछ। भोलिको दिनमा हामीले जहाँ जहाँ हेर्दा पनि एमसिसी यो अमेरिकन सेना क्याम्प बनाएर बस्दा चाहिँ जुन जुन देशमा पनि लडाइँ परेकै छ, झैझगडा परेकै छ, द्वन्द्व परेकै छ। यसै पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ। 5000, 2000, 1000 रुपियाँ त कसैले दिँदैन भने 55 55 अर्ब रुपियाँ एउटा न एउटा फाइदा नहेरी दिएको छैन। बरु हामी 55 अर्ब तिर्दिन तयार छौँ सबैजना नेपाली जनता मिलेर। तर हामीलाई एमसिसी आयो, पास गरे संसदले, पुराना दलले अब एसपीपी चाहिँ यस्तो पास हुनुहुन्न, यस्ता राष्ट्रघाती सम्झौता हुनुहुन्न भन्ने कुरा मैले पनि तपाईँलाई फेरि आज जानकारी दिएको छु। तपाईँहरूले यो भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनु होला। गाउँ गाउँ, ठाउँ ठाउँ, बस्ती बस्ती, करोडौँ भनौँ अथवा त्यो अमेरिका सबै ठाउँमा पुगोस्। जबरजस्ती एसपिपी अमेरिकन सेना हाम्रो देशमा नआओस्। केही गरी ल्याउन खोज्छन् भने के के गर्ने हो, छिनोफानो जनता अदालतले हेरिराखेको छ, बुझिराख्नु होला, नबिर्सनु होला, नबिर्सनु होला। यहाँ ठुलो चलखेल भइरहेछ, त्यसैले तपाईँहरू सचेत बन्नु होला, ध्यान दिनु होला मजाले, किनकि एक दुई दिनको हाम्रो विरोधले सयौँ वर्ष पृथ्वी रहन्जेलसम्म नेपाललाई शान्ति हुन्छ भने हामीले यस्ता राष्ट्रघाती सम्झौता भनौँ अथवा राष्ट्रघाती सम्झौता भनौँ अथवा यस्ता यो अमेरिकन सेना यताउति हामीलाई चाहिँदैन भन्नै पर्छ। उसकै देशको सुरक्षा गरोस्, हाम्रो देशको लागि त हाम्रो नेपाली सेना छँदैछ नि। अनि फेरि हाम्रो यता उता चाइना पनि मित्र राष्ट्र, यता भारत पनि छिमेकी राष्ट्र छ। हामीलाई सुरक्षाको लागि अहिले खाँचो छ भन्ने चाहिँ अमेरिकन सेना खाँचो छ जस्तो चाहिँ मलाई लाग्दैन है। तपाईँहरूलाई के लाग्छ?